चुनाव अगाडि कहिल्यै देखिएको थिएन। चुनावको बेला डेरा लिएका छन्, यही चोकमा भोट माग्न आएका छन्। चुनाव सकिन्छ, डेराको अवधि पनि सकिन्छ, ती जान्छन्। त्यसकारण डेरा र डेरा लिएर आएका फिन्तेबाट सिर्जना टोलको विकास हुँदैन। यही भूमिमा जन्मेको, यही भूमिलाई जानेको सुमन मल्ल तपाईँकै छोरा हो, तपाईँकै भाइ हो, तपाईँकै भतिजा हो। दैलेखबाट बसाइ सरेर आउनुभएको छ भने तपाईँ दैलेखीको छोरा हो, माबुको, उनका बाजे जन्मेको ठाउँ माबु हो। सुर्खेतको सिमताबाट तपाईँहरू यहाँ आउनुभएको छ भने सिमताको साउखोला तपाईँहरूलाई थाहा छ, सुमन मल्लको माउली घर सिमताको साउखोला हो। त्यसकारण सुर्खेतीको भान्जा हो, दैलेखीको छोरा हो, बाँकेलीको असल सेवक सुमन मल्ल हो। तपाईँको सेवा गर्न सुमन मल्ल अहिले चुनावी मैदानमा आउनुभएको छ। जनताले सोधे, ती डेरा लिएर प्रचार गरेका साथीले भने बैजनाथका जनताले घर पाएनन्, जग्गा पाएनन्, म जग्गा दिन आएको छु। म प्रश्न गर्न चाहन्छु, जनतालाई जग्गाको मालिक कुनै पार्टीको उम्मेद्वारले बनाउँदैन, जग्गाको मालिक राज्यले बनाउने हो। त्यसकारण नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्दा शक्तिशाली भूमि आयोग बनाइएको छ। बाँकेमा पनि त्यो आयोग छ। त्यो आयोगको अध्यक्ष घननाथ खनाल हुनुहुन्छ। उहाँको आयोगले अहिले नापजापको काम सुरु गरिसकेको छ। हामी 6 महिनाभित्र त्यो आयोग मार्फत सम्पूर्ण सुकुम्बासी जनतालाई जग्गाको मालिक बनाउने कुराको ग्यारेन्टी गर्न चाहन्छौँ। त्यसकारण हामीले सुमन मल्ललाई भोट मागिरहेका छौँ। त्यसकारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म अन्तिममा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यसपटकको निर्वाचन 79को जस्तो होइन है। 79मा रत्न खत्री हार्ने कि दलबहादुर सुनार हार्ने चुनाव थियो। मेरो दाजु दलबहादुरले हार्नुभयो, मैले जितेँ, ठुलो कुरा भएन। दुध पोखियो बाछा मुखमै। 64मा मैले दलबहादुर दाईलाई मान्ने बनायो, 74मा मैले के अरे 70मा मैले बोकेर मान्ने बनायो, 79मा दुई भाइ लड्यौँ, दाई हार्नुभयो, मैले जितेँ, के बिग्रियो र? 79को चुनाव दलबहादुर हार्ने कि रत्न खत्री हार्ने भन्ने थियो, त्यो सामान्य चुनाव थियो। तर यसपटकको चुनाव देशले हार्ने कि जित्ने चुनाव हो। यो यसपटकको चुनाव हाम्रा छोराछोरीको भविष्यले हार्ने कि जित्ने चुनाव हो। म सिर्जना टोलका जनतालाई भन्न चाहन्छु, हामी हाम्रा छोराछोरीको भविष्य हार्ने पक्षमा लाग्छौँ कि जिताउने पक्षमा लाग्छौँ, फैसला फागुन 21 गर्नुपर्नेछ। आज देश कसले जलायो, आज देश कसले जलायो तिनका बारेमा हिसाब किताब गर्नुपर्नेछ। मुलुकको सर्वोच्च अदालत जलाइयो, मुलुकको सिंहदरबार चलाइयो, राष्ट्रपति कार्यालय जलाइयो, देशका सम्पूर्ण सरकारी कार्यालयहरू जलाएर यो मुलुकलाई खरानी पारियो। त्यसकारण यो निर्वाचन देश जलाउनेहरूलाई जिताउने हो कि देश हराउनेहरूलाई जिताउने हो, त्यसको फैसला गर्ने चुनाव हो। त्यसकारण बैजनाथका जनता, यो 5 नम्बरका जनता, यो सिर्जना टोलका जनता देश जलाउनेहरूलाई होइन, देश बनाउनेहरूलाई जिताउन तयार हुनुहुन्छ। त्यसकारण जोसुकै जेसुकै बजाऊ, कोही घन्टी बजाउँदै गर बजाऊ, कोही रुख उचाल्दै गर उचाल, तर फागुन 21 गते चुपचाप सूर्यमा छाप, चुपचाप सूर्यमा छाप। जब सूर्यमा छाप लगाउँछौँ यो देश जोगाउँछौँ। किन आगो लगाइयो देशमा? केपी ओलीले लिम्पियाधुरा लिपुलेख नेपालको भनेर जे अडान लिनुभयो, अन्तर्राष्ट्रिय जगतमा तपाईँको लबिङ गर्न सुरु गर्नुभयो, केपी ओलीलाई फाल्नु पर्यो, सिंहदरबार आगो लगाइयो। आज तपाईँ धन्नले कोलपुरको मालपोत कार्यालय जलेको छैन, नेपालगञ्जको मालपोत कार्यालय जल्यो। खजुरादेखि उता जानकीका जनता मालपोत कार्यालयमा आफ्नो जग्गाको मोठ भिडाउन जाँदाखेरि 5-7 हजार पैसा तिर्नु परेको छ। अस्तिको मात्रै तथ्याङ्कले 17 करोड रुपियाँ खजुराको मात्रै आफ्नो जग्गाको श्रेष्ठताको मोड भिडाउँदाखेरि जनताले खर्च गरे। भन्सार कार्यालय जलाउने, जहाँबाट राजस्व उठाएर देश विकास गर्नुपर्ने हो त्यो भन्सार कार्यालय जलाउने, जहाँ कर उठाउनु पर्ने हो आन्तरिक राजस्व कार्यालय जलाउने, देशको उद्योग धन्दा कल कारखाना जलाउनेहरूले यो देश बनाउँछन्। तपाईँले भाटभटेनी मार्केट भन्ने छ, एकजना मान्छेले देशभरि चलाइरहेका छन्, 80,000 मान्छेले रोजगारी दिइरहेका छन्, तिनको भाटभटेनी पनि जलाउने काम गरियो। देश जलाउनेहरूले देश बनाउँछन्? को थिए देश जलाउनेहरू? आज प्रस्तावित प्रधानमन्त्रीका रूपमा बालेन शाहलाई अगाडि बढाइएको छ। उनै होइनन् भाइ बिना कलिला भाइ बहिनीहरूलाई सिंहदरबार जलाऊ भनेर स्ट्याटस लेखेर उत्तेजना फैलाउने? यिनै घन्टीवाला होइनन् सिंहदरबार जलाउने? यिनै घन्टीवाला होइनन् मालपोत कार्यालय चलाउने? यिनै घन्टीवाला होइनन् नगरपालिका चलाउने? यिनै घन्टीवाला होइनन् भन्सार चलाउने? देशलाई खरानी बनाएर के को विकास गर्ने हो? यसको जवाब सिर्जना टोलका जनतालाई दिने आँट छ। म बहस गर्न तयार छु, यही चोकमा बसेर बहस गर्न तयार छु। मित्रहरू, यो देश खरानी बनाएर कसको सेवा गर्दैछ? अमेरिकनहरूको पैसा ल्याएर, युरोपियन युनियनको पैसा खाएर, नेपाल जलाएर कसको सेवा गर्न खोज्दैछौ? नेपाली जनताको सेवा गर्दैछौ कि युरोपियन युनियनका जनताको सेवा गर्दैछौ? अमेरिकनहरूको सेवा गर्दैछौ कि नेपाली जनताको सेवा गर्दैछौ? यस प्रश्नको उत्तर दिनुपर्दछ। म तयार छु, को को आउने हो बहस गर्न, यही सिर्जना टोलको बाटोमा बसेर बहस गर्न तयार। तपाईहरुलाई म भन्न चाहन्छु, 79को निर्वाचनमा काङ्ग्रेसको उम्मेद्वार कहाँबाट आएका थिए? बर्दियाबाट। मैले यही चोकमा उभिएर भनेको थिएँ, दाजु बर्दियाबाट डेरा लिएर आउनु भएको छ, चुनाव जित्नुभयो भने बस्नु होला, चुनाव जित्नु भएन भने जानुहुन्छ भने। काङ्ग्रेस र माओवादीको गठबन्धन थियो, उहाँले चुनाव जित्नुभयो, 2.5 वर्ष मान्य हुनुभयो। सिर्जना चोकमा कहिले आउनुभयो? देख्नुभयो तपाईँहरूले? कसैले देख्नुभयो? आमा दिदी बहिनीहरू भेट्नुभयो? दाजुभाइले भेट्नुभयो? भेट्नु भएन। अहिले उहाँ चुनाव लड्न कहाँ जानुभयो? फेरि बर्दिया जानुभयो। अहिले फेरि काङ्ग्रेसले उम्मेदवार कहाँबाट ल्याएको छ? रोल्पाबाट। अर्को साथी घन्टी बजाउँदै काठमाडौँबाट आछन्, हामीलाई थाहा छैन र अर्को घन्टी बजाउने साथीको कहानी। अनि घन्टी बजाउँदै काठमाडौँबाट आउनेले, रुख हल्लाउँदै रोल्पाबाट आउनेले सिर्जना टोलको विकास गर्छन्? यी चुनावका लागि डेरा सर्न आएका हुन्, चुनाव सकिएपछि डेरा सर्छन्, सिर्जनाबाट यहाँ आउनेवाला छैनन्। यहाँ तपाईँहरूका सामु आउने एमाले हो, तपाईँहरूका सामु आउने रत्न खत्री हो, तपाईँहरूका सामु आउने सुमन मल्ल हो। त्यसकारण यसबाट पनि तपाईँले मुक्त हुनुहोला यो भरमबाट। दिउँसो त भन्दैनन् साथीहरू, राति राति दलित दलित एक हौँ भन्छन्। राति राति भिडियो हेरिरहेछौँ त हामीले, दिउँसो भन्न सक्दैनन्, राति राति दलित एक हौँ भन्दैछन्। दलित एक हौँ भन्ने उम्मेदवारलाई मेरो प्रश्न छ, यो नेकपा एमाले जब सरकारमा गयो, कुनै बेला हो दलित समुदायले छोएको पानी चल्दैन थियो, अपमान गरिएको थियो, राजा महाराजाहरूले अपमान गरेका थिए। हामीले राजा महाराजाहरूलाई फाल्यौँ। समाजमा भएका सबै जाति भाषा धर्म समान हुन्छन् भन्ने कुरालाई स्थापित गर्नका लागि राजा महाराजाहरूलाई फालेर यो मुलुकमा गणतन्त्र ल्यायौँ। नेकपा एमाले 51को सरकारमा जब सहभागी भयो, मनमोहन प्रधानमन्त्री बन्नुभयो, 100 रुपियाँको भत्ता सुरु गर्नुभयो र भन्नुभयो बाहुन छेत्री अन्य जातकाले 70 वर्षको उमेरमा भत्ता खाऊ, दलित समुदाय हिजो हेपिएको छ त्यसकारण 60 वर्षको उमेरमा भत्ता दिने। यो नीति कसले बनायो? कसले बनायो यो नीति? एमाले। दलितका छोराछोरीहरू शिक्षामा पछि परेका छन् भनेर विशेष छात्रवृत्ति कार्यक्रम लागू कसले गर्यो? नेकपा एमाले गर्यो। दलितमा अभाव गरिबीका कारणले बालबालिकाहरू कुपोषणमा परे भनेर दलितका बच्चा बच्चीहरूलाई कुपोषण भत्ता दिने नीति कसले बनायो? कसले बनायो? नेकपा एमाले बनायो। दलित समुदाय पछाडि परेको छ भनेर घर नभएका जनतालाई जनता आवास कार्यक्रम ल्याएर एकैचोटि हजारौं हजार दलितका घर राज्यले बनाइदिने नीति कसले ल्यायो? नेकपा एमाले ल्यायो। त्यसकारण म भन्न चाहन्छु, चाहे भत्ताको सन्दर्भमा होस्, चाहे कुपोषण भत्ताको सन्दर्भमा होस्, चाहे तपाईँ छात्रवृत्ति दिने कुरा होस्, चाहे दलित समुदायको घर बनाउने कुरा होस्, जब जब नेकपा एमाले सरकारमा जान्छ तब तब नीति बनाउँछ। त्यसकारण दलित समुदायको मुक्तिको नीति बनाउने पार्टीको नेकपा एमाले हो। त्यसकारण अरूले ठेक्का लिनु पर्दैन। दलित समुदायको समृद्धिको ठेक्का नेकपा एमाले लिन्छ, फिरिन्तेहरूले लिँदैनन्, नेकपा एमाले लिन्छ। यो कुराको विश्वास तपाईहरूका सामु देखाउन चाहन्छु। यसै गरी